नमस्कार, दवाडी सासु बुहारी किचनमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज हामी तपाईलाई माछाको झोल कसरी बनाउने भनेर सिकाउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। माछाको झोल बनाउनको लागि हामीले लिएका छौँ मसिनो गरी काटिएको लसुनको पात, प्याज र टमाटर। माछाको झोललाई एकदमै मिठो बनाउनको लागि चाहिने तत्त्व भनेकै अजवाइन हो। भिडियोमा हामीले अजवाइनलाई लिएर पिसेका छौँ। पछि हामीले अघि काटेर राखेको प्याजलाई र टमाटरलाई मिक्सी जारमा राखेर पिसेका छौँ। अब हामी माछाको झोललाई चाहिने मसला बनाऊँ है त। सुरुमा हामीले राखेका छौँ अजवाइन पाउडर, जिरा धनियाँ धुलो, रातो खुर्सानीको धुलो 1 चम्चा, 1 चम्चा बेसार। पछि हामीले माछामा छुटाउनै नहुने सर्स्यौ पाउडर राखेका छौँ 1.5 चम्चा जति र 1 चम्मच लसुनको पेस्ट पनि राखेका छौँ। र यो सबै मसलालाई राम्रोसँग चलाउने, भिडियोमा हेर्न सक्नुहुन्छ। त्यसपछि हामीले थोरै पानी पनि राखेका छौँ यसलाई राम्रोसँग पेस्ट बनाउनको लागि। अब माछा बनाउन सुरु गरौँ है त। हामीले कडाइमा तेल तताएर त्यसमा अघि बनाएको मसला राखेका छौँ। भिडियोमा हेर्न सक्नुहुन्छ तपाईहरूले। र यो मसलालाई चाहिँ तेलमा राम्रोसँग मिक्स गर्ने र एकछिनसम्म पाक्न दिने। पाकिसकेपछि हामीले अब यसमा अघि बनाएको प्याज र टमाटरको पेस्टलाई राखिदिन्छौँ। भिडियोमा हेर्न सक्नुहुन्छ तपाईहरूले। यसरी सबै पेस्ट राखिदिने र यसलाई एकदमै मजाले चलाउने। त्यसपछि सानो आगोमा पाक्नको लागि छोडिदिने। यो त्यति बेलासम्म पकाउने जति बेलासम्म मसलाबाट तेल बाहिर निस्किँदैन। हेर्न सक्नुहुन्छ भिडियोमा तेलले मसलालाई छोडिसकेको छ। र त्यसपछि हामीले अलिकति पानी राख्छौँ र त्यो पेस्टलाई फेरि एकछिनसम्म पकाउँछौँ। त्यसपछि हामीले लसुनको पातलाई राख्छौँ, लाई राम्रोसँग चलाउँछौँ। भिडियोमा तपाईहरूले हेर्न सक्नुहुन्छ। पछि हामीले आफूलाई चाहिए जतिको पानी राख्न सक्छौँ। आफूलाई कतिको झोल बनाउन मन छ त्यो अनुसार तपाईहरूले पानी राख्न सक्नुहुन्छ। त्यसपछि स्वाद अनुसार नुन पनि राख्ने, जति रस बनाइन्छ त्यही अनुसार नुन पनि राख्ने। को झोललाई पाक्नको लागि छोडिदिने। हेर्नुहोस् त कति राम्रोसँग झोल उम्लिसकेको छ। त्यसपछि हामीले बनाएर राखेको माछाको पिसहरू राखिदिने झोलमा। माछा फ्राई कसरी बनाउने भनेर रेसिपी चाहिएको छ भने हाम्रो पहिलाको भिडियो हेर्नुहोला। माछाको झोललाई 5 देखि 10 मिनटसम्म पाक्नको लागि छोडिदिने। ल हेर्नुहोस् त हाम्रो माछा कसरी पाक्दैछ। अब हाम्रो फिस करी रेडी भयो। ल हेर्नुहोस् त कति मिठो र राम्रो देखिएको छ। यसरी तपाईहरूले पनि माछाको झोल बनाउन ट्राई गर्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। धन्यवाद। Thank you.